नमस्कार, इन्टरटेनमेन्ट जंक्सनको ई खबरमा तपाईहरुलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। दर्शकबिन, माघ महिनामा 9वटा नेपाली फिल्म रिलिज हुँदैछ। के अब 9वटा नै नेपाली फिल्म दर्शक हलसम्म गएर हेर्न जान्छन् होला त? अझ एक सातामा त कुनै कुनै त 3वटा रिलिज हुँदैछ भने सातामा 2वटा फिल्म त जुधि नै रहेको छ। अब यसरी फिल्म जुधाइसकेपछि यो फिल्महरूले राम्रो व्यापार गर्छ होला त? कार्तिक महिनामा त बक्स अफिसमा राम्रो रेकर्ड राख्यो परान फिल्मले। त्यसपछि मङ्सिर र पुसमा त खासै फिल्महरूले राम्रो व्यापार गरेन। नाम लिनु पर्दाखेरि त लिन पनि सक्दैनौँ कि कुन चाहिँ फिल्मले राम्रो व्यापार गर्यो भनेर, किनकि त्यति झुर व्यापार गरेको छ मङ्सिर र पुस महिनामा नेपाली फिल्मले। माघको 1 गते नै 3वटा फिल्म जुत्दैछन् एक आपसमा। फिल्म मिरमिरे, गोबर गणेश र भाइरल गोर्खे माघ 1 गते रिलिज हुँदैछ। त्यसको अर्को हप्तामा त परिवर्तन, त्यसको अर्को हप्तामा त पल शाह अभिनीत फिल्म आबाट आमा लाग्दैछ। माघ महिनाभरि नै नेपाली फिल्ममय बनेको छ माघ महिना। अब फिल्महरूले कतिको व्यापार गर्छ के गर्छ त्यो त हेर्न बाँकी नै छ। फागुनमा निर्वाचन हुने भइसकेपछि फिल्मी कर्मीहरूले सबैजनाले आफ्नो फिल्म डेट माघमा राखेका हुन्। अब नायक पल शाहको कुरा गर्नुपर्दा त अहिलेदेखि नै उनको फिल्मको प्रचारबाजी त भइ नै रहेको छ। तर माघ महिनामा धेरै फिल्महरू छन्। के नायक पल शाहकै लागि भनेर आबाट आमा हेर्न आउँछन् त दर्शक? के सुशील श्रेष्ठकै लागि भनेर परिवर्तन हेर्न आउँछन् त? दयाहाङ राई र प्रकाश सपुत छन् भनेर मिरमिरे हेर्न आउँछन् त? यदि फिल्म राम्रो बनेको छ भने त दर्शकहरू कुदी कुदी भए पनि बिहान होस् या बेलुका, चिसो होस् या गर्मी, दर्शकहरू हलमा जान्छन्। यदि फिल्मै राम्रो बनेको छैन भने त जति फिल्मको बारेमा भने पनि दर्शक जाँदैन। जे जस्तो भए पनि 9वटा फिल्म माघमा लाग्दैछ। 9वटा फिल्मलाई नै हाम्रो तर्फबाट शुभकामना। दर्शकबिन, पुस 4 गतेबाट रिलिजमा आएको फिल्म हो झरीपछिको इन्द्रेणी। यो फिल्मले राम्रो व्यापार गर्छ भनेर पाँडे मक्ख भएका थिए अर्जुन घिमिरे, तर उनले सोचेको जसरी यो फिल्मले राम्रो व्यापार गर्न सकेन। अझ भनौँ राम्रोसँग दर्शकलाई हलसम्म तान्न सफल भएनन्। यतिखेर उनी तनावमा छन्। आफ्नो फिल्मै नराम्रो हो कि दर्शक हलमा किन नआएको, कि क्युएफएक्सले आफ्नो फिल्ममाथि के गरिरहेको छ भनेर उनी यति बेला तनावमा छन्। उनले बोलेको यो भिडियो क्लिप सुन्नुहोला।
5वटाको ठाउँमा हामीले जम्मा 50वटा सो दिनुहोस् देशभरिलाई। हामी 100वटा सो पाएर 50मा आउनुभन्दा 50वटा सो पाएर हामी 100मा जान्छौँ। अनि जस्तै कतिपय हलहरूमा फुल छ, अनि अर्को सो अब मान्छे आएपछि त हलले सो नथपी बाध्य हुन्छ नि, सो थप्नु पर्यो नि भन्ने हुँदो रहेछ। मान्छे छ फेरि हलमा सो थपेको छैन क्या, किनभने अर्को फिल्मबाट रेभिन्यू बढी आउँदो रहेछ, 70%सम्म रेभिन्यू आउँदो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी अलिकति मारमा परेकै हौँ। यो विषयलाई अब तपाईँहरू पनि सबैलाई थाहा छ, यस्तो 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 भएको भन्ने कुराहरू होइन। दिनरात हाम्रो बारेका भिडियोहरू पठाइदिनु भएको छ, नेपाली चलचित्रको बारेमा सपोर्ट गर्न, यही चलचित्र उद्योगलाई माथि पुर्याउनु हुन फिल्मी पत्रकारिता गरिरहनु भएको छ भने त्यो चिजलाई अलिकति प्रमोट गरिदिनु होला। अहिले हामी जुन चिजको भिक्टिम भएको छौँ, भोलिका दिनमा यो चिजको भिक्टिम अरू सिनेमा मेकरहरू, भोलि यही मध्ये पनि कसैले सिनेमा बनाउनु भयो भने हालत यही रहेछ। त्यही भएर यो चिजलाई चाहिँ हामी सबैजना फिल्मी पत्रकार, फिल्मी कलाकार, फिल्म सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सिङ्गो चलचित्र उद्योगलाई हेर्ने सरकारी निकायहरू छन्, उहाँहरूले पनि अलिकति ध्यान दिनुपर्छ होला जस्तो लागेको छ।
फिल्म निकाल्ने खालको डिसिजन त होइन नि अहिले हलबाट।
हामी त किन निकाल्ने, हामीले फिल्म निकाल्ने भनेको दर्शकहरू हलमा एउटा थोपो आउनु भएन भने निक्लिन्छ आफै होइन, निकाल्नै पर्दैन हामीले। तर फिल्ममा हलमा दर्शक आइरहनु भएको छ, पाए जति ठाउँमा दर्शकहरू सो हेर्न गइरहनु भएको छ भने अब हामीले फिल्म झिक्नु भनेको दर्शकमाथि अन्याय हो। चाहे दुईजनाले हेरे पनि हाम्रो कन्टेन्ट त उहाँहरूले पाइरहनु भएको छ। दुईजनाले हेरेपछि आफ्नो सपरिवार, आफ्नो बालबच्चा छोरोलाई तैँले हेर्नुपर्ने सिनेमा रहेछ ल हिँड भनेर आफ्नो बच्चा लिएर आएर देखाइरहनु भएको छ भने हामीले अहिले सिनेमा निकाल्ने भन्ने त्यस्तो छैन सर। हामीले चाहिँ अझै पनि अनुरोध के गरिराखेका छौँ भने आज फ्राइडे भयो, हामीले चाहिँ हप्ताभरिको समीक्षा, हप्ताभरिको रिपोर्ट, टोटल क्युएफएक्सले दिएको 5वटा सो थियो, हाम्रो बिजनेस हप्ताभरि गर्दाखेरि 25-30 लाखको हाराहारीमा होला अहिले सो पाए अनुसारको। त्यो पनि अब भोलि आधिकारिक रूपमा बक्स अफिस रिपोर्ट देखिहाल्नुहुन्छ हजुरहरूले होइन। अब सो नै पाएको छैन, बिजनेस भएन, अब भोलि हेडलाइन के आइदिन्छ भने फलानु फिल्मको व्यापार हप्ताभरिको यति भनेर आइदिन्छ कि त त्यो भित्रको जिस्ट हुँदै मान्छेले हेर्न चाहँदैन नि त, अहिले त टाइटल हेर्ने चलन छ। त्यही भएर यस्ता चिजहरूमा चाहिँ अलिकति सचेत भएरै हजुरहरूले कदम चालिदिनु होला। र हामीले बनाएको चलचित्र हजुरहरू पनि अलमोस्ट यहाँ भए जति सबैले हेरि नै सक्नुभएको होला। अनि साँच्चै नै नराम्रै चिज गरेको हो त यहाँ अवेरनेस चिजहरू, अवेरनेस मुभीहरू, मोटिभेट चिजहरू चाहिँ अहिले जुन नेपाली दाजुभाइ दिदीबहिनी यङस्टारहरूलाई जुन खालको मोटिभेट चाहिएको अवस्थामा त्यही खालको सिनेमा बनाउँदाखेरि यसलाई चाहिँ एउटा सिर्जनामाथि लात हान्नु काम चाहिँ यो गलत हो जस्तो लागेरै आज यसो छलफल गरौँ कि भनेर बोलाएको।
प्रचार प्रसारमा चुकेको नतिजा हो कि होइन? के छ आत्मसमीक्षा तपाईँहरूको टिम बिच चाहिँ?
त्यो त अब
जस्तो पहिलो पटक तपाईँले डाइरेक्सन डेब्यू गर्नुभएको छ, गणेश सर यत्रो पछि फर्किनु भएको छ, नयाँ कलाकारहरूको आगमन छ, न हामीले प्रिमियर सो गरेको देख्यौँ, न विविध प्रकारको इभेन्टहरू गरेको देख्यौँ, न देश दौडा गरेको देख्यौँ, होइन? यो कस्तो किसिमको रणहुल्लोमा तपाईँहरू हराउनु भएको थियो? यो आत्मसमीक्षा भयो कि भएन टिम बिच?
होइन, यहाँ चाहिँ कस्तो भयो भने हामीले एक चाहिँ हामीले नयाँ न्यू कलाकारहरूलाई हामीले सिनेमामा अनुबन्धित गऱ्यौँ। किनभने म हिजो सिरियलदेखि नै आजको दिनसम्म आइपुग्दा नयाँ नयाँ चिजहरूलाई, नयाँ नयाँ मान्छेहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर लागेको मान्छे हो। अनि त्यसरी काम गऱ्यौँ। काम गर्दाखेरि चाहिँ जस्तै ल देश दौडा पनि गर्ने, इन्टरभ्यू पनि गर्ने, प्रचार प्रसार पनि गर्ने, अनि मिडियाले पनि मैलाई चाहिने, देश दौडामा पनि मै हिँड्नुपर्ने, सबै ठाउँमा म हिँड्ने, फिल्मको त्यो फाइनल प्रोजेक्ट पनि मैले गर्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम चाहिँ मेरै कारणले भएको हो क्या। किनभने प्रचार प्रसारमा मैले नभ्याउने अवस्था होइन, अनि म एकजनाले मात्रै बोलेर, प्रियाना एकजनाले मात्रै बोलेर पनि भएन। सिङ्गो टिममा दिपा दिदीहरू, रमेश दाईहरू, निर्मल दाईहरू पनि हुनुहुन्छ, तर उहाँहरू।
दर्शकवृन्द, अब कुरा गरौँ अभिनेत्री करिश्मा मानन्दरको। करिश्मा मानन्दर यति बेला चिन्तित छन् र उनीमाथि रिस पनि भरिएको छ। किन भन्दाखेरि उनकी छोरी कवितामाथि यति बेला बडी सेमिङ भइरहेको छ। मान्छेहरूले कुरै नबुझी छोरीको शरीर स्वरूप र अस्तित्वमाथि प्रश्न उठाएको भन्दै करिश्माले स्क्रिनसट पनि सेयर गरेकी छन्। करिश्मा लेख्छिन्, मेरो छोरीमाथि बारम्बार बडी सेमिङका टिप्पणीहरू गरिन्छ। उसको परिस्थिति के हो, उसले के भोगिरहेको छ, यी कुरा नबुझी कसरी कसैको शरीर स्वरूप वा अस्तित्वमाथि प्रश्न उठाउन सकिन्छ? व्यक्ति जे जस्तो छ ऊ त्यस्तै भएर बाँच्न पाउनुपर्छ, उनले भनेकी छन्। आफूसँग छोरीको तुलना गरेको भन्दै उनले गल्ती कहाँ भयो भनेर प्रश्न गरेकी छन्। मसँग उसको तुलना गरेर टिप्पणी गर्नु कस्तो सोचको उपज हो? गल्ती कहाँ भयो? आफ्नो सन्तानप्रति सचेत हुनु मेरो अपराध हो? आफूप्रति सचेत रहनु मेरो अपराध हो? कि हामी जे जस्तो भौतिक रूपमा छौँ त्यो देखे बापत मौन भएर लुकेर बाँच्नुपर्ने हो? करिश्माको भनाइ छ। यस्तो गतिविधिले आफू र परिवारलाई मानसिक क्षति पुर्याएकोमा कानुनी बाटो अपनाउने चेतावनी समेत करिश्माले दिएकी छन्। पछिल्लो समय स्वेच्छाले आफूले मिडियासँग दूरी बनाएको पनि करिश्माले उल्लेख गरेकी छन्। हस्त, आजलाई इन्टरटेनमेन्ट जक्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जक्सन हेर्दै गर्नुहोला। नमस्कार।